मैले $60,000को अकाउन्ट लिएको चाहिँ वान विक भइसकेको छ। वान विकमा चाहिँ धेरै अप्स एन्ड डाउन्सहरू भयो। मैले टोटल ट्रेड 3 दिन राखेँ। 3 दिनमा चाहिँ मेरो एक दिन तिनवटै ट्रेडले स्टप लस हिट गर्यो, अर्को दिन एउटा ट्रेडले स्टप लस हिट गर्यो, अनि त्यसपछि लास्ट फ्राइडे चाहिँ तिनटै ट्रेडले टिपी हिट गर्यो। म यो सबै मेरो ट्रेड ब्रेकडाउन चाहिँ हजुरहरूलाई चार्टमा गएर देखाउँछु। अहिले चाहिँ यहाँ हजुरहरूलाई जस्ट टु इन्फर्म that मेरो अलमोस्ट ब्रेक इभनमै छ अकाउन्ट। अब यो हप्ता के हुन्छ त्यसको पनि म फुल भिडियो बनाउने छु। हेरौँ यो हप्ता के कस्तो मेरो ट्रेडहरू भयो, सबै म हजुरहरूलाई मेरो कम्प्युटर स्क्रिनको सेयर गरेर देखाउँछु। अहिले चाहिँ हामी स्क्रिनमा आइसकेका छौँ। यहाँ चाहिँ छ मेरो यो 5 पर्सेन्टर्सको ड्यासबोर्ड। अकाउन्ट चाहिँ 60K high stakes हो। अनि यसमा चाहिँ मेरो अहिले -402.94 डलर्स छ। त्यो भनेको अराउन्ड 0.6% ड्रडाउनमा छु। अनि 3 प्रफिटेबल डेज हुनुपर्नेमा वान डे चाहिँ प्रफिटेबल भएको छु। अनि मेरो इक्विटी कर्भ चाहिँ यस्तो देखेको छ। अनि मेरो स्ट्याटिस्टिक्सहरू चाहिँ टोटल ट्रेड्स 5वटा हालेको थिएँ, प्रफिटेबल ट्रेड्स एउटा भयो, अनि लस 4वटा, लङ ट्रेड्स 4, सर्ट ट्रेड्स 1, gross profit 918, gross loss -1321, net profit -402.94, profit factor 0.69, win rate जम्मा 20%, बेस्ट प्रफिट 918। मेरो एउटै ट्रेडले 918 हिट गर्यो। यस्तै मेरो यदि लस हेर्ने हो भने 374 मात्र हुन्छ। सो मेरो चाहिँ रिस्क रिवार्ड यसमा चाहिँ 3:1 छ, तर मेरो एक्चुअल रिस्क टु रिवार्ड चाहिँ 5:1 हो। अनि यसमा यही छ, मेरो करेन्ट एउटा ट्रेड पनि हजुरहरूलाई सेयर गर्छु। त्यो चाहिँ थियो जुन मेरो टिपी हानेको ट्रेड चाहिँ यो हो। मैले यसमा चाहिँ अस्ट्रेलियन डलर युएसडीमा चाहिँ सेल गरेको थिएँ यहाँबाट, अनि यसले चाहिँ गएर यहाँ पुगेर टिपी हिट गरेको थियो। अनि टिपी हिट गरेको थियो। अनि मैले चाहिँ खास यो क्लोज 5:1 किन कुरेको थिइनँ भने फ्राइडे नाइट थियो, अनि स्याटरडे मर्निङ यहाँ 8 बजी चाहिँ मार्केट क्लोज हुने भएको भएर चाहिँ मैले त्यहाँ राति उठेर क्लोज गरिदिएको थिएँ। मैले यदि यो होल्ड गरेको भए रिभर्स भएर स्टप लस हिट गर्ने रहेछ। सो फ्राइडे मैले क्लोज गरेको राम्रो पनि भयो। यही नै हो, अरू ट्रेडहरू सबै स्टप लस हिट गरेको एउटा यहाँ छ। अनि अरू चाहिँ युरो युएसडी र जिबिपी युएसडीमा सेम सेम तरिकाको ट्रेडहरूले स्टप लस हिट गरेको थियो। यति नै, अर्को भिडियोमा फेरि भेटौँ। Good night.